जय मसीह सबैजनालाई। परमप्रभु परमेश्वर पिताले एक दिन आयु थपिदिनु भएको छ, यो दिन हेर्ने मौका दिनुभएको छ, प्रभुलाई धन्यवाद भनौँ है। यति सुन्दर दिन हेर्ने मौका दिनुभएको छ है, प्रभुलाई धन्यवाद होस् प्रभुलाई, आमेन। अन्त आज चाहिँ अब हाम्रो खिर्कीहरू आउनेवाला थियो है, खिर्की गेटहरू आउनेवाला थियो ग्रिलको। अन्त म त हुँदिनँ, अन्त मेरो वाइफ, मेरो सासु आमा हुनुहुन्छ है, उहाँले गर्नुहुन्छ। आएपछि मिस्त्री के आएपछि फिटिङ गर्नु त हो, तर अब उभिएर चाहिँ हेर्नु पऱ्यो, बताउनु पऱ्यो, देखाउनु पऱ्यो है। अन्त त्यसको लागि है, अन्त आज अब फिटिङ हुँदाखेरि चाहिँ कस्तो देख्छ म तपाईँहरूलाई देखाउने छु है। यति दामी दिन भइरहेको छ नि आज। तर योपालि चाहिँ बर्खा चाहिँ छिट्टो लागेको जस्तो छ, बर्खा छिटो लाग्यो, किनभने सिलगढीमा चाहिँ यहाँ हामी स्वेट सर्ट यसरी लगाइकन बस्नु पर्दछ। मार्च तुर्नु आँटिसक्यो है, मार्च अब भोलि त तुर्छ मार्च हो। अन्त मार्च तुर्नु आँटिसक्यो, यस्तो छ, गरम छैन योपालि, शीतलै छ। सिलगढीको लागि त राम्रो पनि त हो है, यो गरम जग्गाहरूको लागि। तर माथि हिल एरियाको लागि चाहिँ अब एकदम जाडो छ दार्जिलिङतिर चाहिँ है। अन्त ल भरे भेटौँ है।
हेलो, आज चाहिँ हाम्रो गेट पनि आइपुग्यो। गेट चाहिँ अनलोड गर्दैछ। अब फिटिङ गर्ने मान्छेहरू पनि उनीहरू हो। अब यहाँनिर गेट लागिन्छ। यो चाहिँ हाम्रो घरको मेन गेट, ग्यारेजको। यो चाहिँ ग्यारेज रुम हो नि त। अन्त यो ग्यारेजमा चाहिँ मेन गेट लाग्छ। यहाँदेखिकै भित्र पस्ने चाहिँ मेन डोर हुन्छ हाम्रो। हामी भित्रको काम चाहिँ बादमा गर्नेछौँ। अहिले चाहिँ फिलहाल यति मात्रै, किनभने अब सिलगढीमा गरम पनि चढ्छ है, हामीहरू सक्दैन फेरि नानीसँग बस्नु। त्यही भएर हामीहरू चाहिँ अब यति काम गरेर छोडेर फेरि बन्द गरिराखेर, सबै बन्द गरिराखेर हामी फेरि दार्जिलिङ जाने हो। हामी दुईजना पनि यसरी यहाँनिर हेरिरहेको छौँ, म र मेरो छोरा। म र मेरो छोराले काम हेर्दैछ है भाइ। भाइ, हामी काम हेर्न आएको है यहाँनिर। भनिदेऊ न। ए, माम पनि हुनुहुन्छ पछि। है भाइ, है बन्धुले हेलो भन्दैन। हेलो। यो हाम्रो एउटै पल्ला पुरा भारी छ हौ। झन्डै 150 किलोको यो छ, 150 होइन, 100, 150 किलोकै छ यो एउटै पल्ला। यो चाहिँ अलिक भारी छ, किनभने यसमा पकेट गेट छ नि त, मिनी गेट भएकोले गर्दाखेरि। कस्तो चाहिँ भारी छ नि त, चार चारजना मान्छे लाग्ने। यो अगाडि सबै बनाउनु पर्ने छ नि हौ, काम पुरा छ। स्लोप बनाउनु पर्ने छ, यस्तो छ।
क्लास कमी है ना।
अहिले चाहिँ एकपट्टि लागिसक्यो।
लागिँदैछ।
ल, अलिकति छ अब एकपट्टि बाँकी रहेछ।
ल आज चाहिँ हिजो चाहिँ हाम्रो ग्रिल गेटहरू आएछ है, लगाइसकेछ है। अब ग्रिलहरू लगाउँदा कस्तो चाहिँ देख्ने भएछ तपाईँहरूलाई पनि देखाउँ है। हेर्नुहोस् है तपाईँहरूले पनि है, हाम्रो ग्रिलहरू कसरी कस्तो बनाएको थियो रहेछ। तर बनाउनु त हामीले सिम्पल बनाएको छ है। अन्त गेटहरू कस्तो बनाएको छ है, लगाउँदाखेरि कस्तो देखेछ हेर्नुहोस् है तपाईँहरूले। यो चाहिँ हो खिड्कीपट्टिको, यो चाहिँ हामीले सिम्पल बनाएको छ है। अन्त यो चाहिँ हाम्रो ब्याकपट्टिको डिजाइन कस्तो छ हौ। यो चाहिँ ब्याकपट्टिको खिड्कीको डिजाइन हो। यो त पहिला लगाएको खिड्की, अब यसलाई पनि कलर लगाउनुपर्छ हौ। ए हाम्रो यहाँनिर लगाएको छ। आज सबै बन्द भयो, ढुक्कै भयो। अब चाहिँ गाई पनि पस्दैन हो। अन्त यहाँनिर सबैजना पनि बस्दैन, अब बस्दैन भन्दा पनि अब यहाँनिर चाहिँ बेलुका भएपछि अड्डा हुन्थ्यो क्या हौ, अड्डा हुन्थ्यो। हामी जहिले पनि बाहिरभित्र यता जाँदाखेरि आउँदाखेरि जहिले पनि यहाँ अड्डा भइरहेको हुन्थ्यो हो, बसिरहेको हुन्थ्यो, पुरा दुनियाँभरको मान्छेहरू बसिरहेको हुन्छ। अब त्यो पनि बन्द भयो हो। हाम्रो घर पनि कम्प्लिट भयो। अब यतिको चाहिँ यो वर्षको लागि है। गेट पनि लगाएको छ हामीले, गेट लगाएको छ। यहाँ त अस्ति लगाएको सटर भइगयो, यहाँनिर खिड्कीमा पनि लगाएको छ हो। अन्त यहाँनिर पनि त्यही ग्रिल हो लगाएको, यस्तो छ। यो फेरि पछि छ। मेरो चाहिँ अन्त आधी सामानहरू पनि सार्नु पर्ने थियो कि यहाँनिर। अब यहाँनिर नेट बाँधेको थियो नि त हामीले, यहाँनिर सामानहरू थियो हो। अब यो सामानहरू पनि सार्नु पर्ने छ। यो रडहरू उब्रेको थियो नि त हाम्रो, यो रड पछि न्युट्रल माथि न्युट्रल बनाउँदाखेरि काम लाग्छ हो। अन्त यो रड चाहिँ लानुपर्छ, सार्नुपर्छ। अब यही सार्नु आएको, मोटर यतापट्टि छ हो, मोटर यतापछि यिनीहरू सबै सार्नुपर्छ। यो चापाकलको पाइप, कुवामा हाल्ने पाइप हो। अगाडिबाट चाहिँ यस्तो देख्छ नि त, देख्ने भएछ। यो चाहिँ पछाडिको यो पछाडिको अब यहाँ चाहिँ चुप्पो लगाउनु पऱ्यो नि।